11 नम्बरमा छ सुगोई। सुगोई भनेको चाहिँ ग्रेट, वन्डरफुल हुन्छ नि। तपाईँले केही राम्रो काम गर्नुभयो अथवा केही कुरामा राम्रो रिजल्ट ल्याउनु भयो भने तपाईँलाई कसैले वन्डरफुल हो, ग्रेट जब भन्यो भने सुगोई देस ने, सुगोई ने, सुगोई युज हुन्छ। अर्को छ स्युसो। स्युसो भनेको चाहिँ प्राइम मिनिस्टर, प्रधानमन्त्री। अर्को छ दाइतोर्यो। दाइतोर्यो भनेको चाहिँ प्रेसिडेन्ट भयो, प्रेसिडेन्ट, राष्ट्रपति। अर्को छ सेजी। सेजी भनेको पोलिटिक्स, राजनीति, पोलिटिक्स, राजनीति, सेजी। न्युज। न्युज भनेको समाचार, न्युजको कातागाना हो, न्युजको कातागाना न्युज। अर्को छ स्पिची। स्पिची, स्पिची है, स्पिची भनेको भाषण। सिआई। सिआई भनेको चाहिँ म्याच, गेम, खेल भइहाल्यो। आरुबाइतो। आरुबाइतो भनेको चाहिँ पार्ट टाइम जब। जापानमा स्टुडेन्टमा आउने बित्तिकै सुरुमा गर्ने भनेको तपाईँले पार्ट टाइम जब नै हो, आरुबाइतो नै हो है, आरुबाइतो। अर्को छ इकेन। इकेन भनेको चाहिँ ओपिनियन, तपाईँको विचार, तपाईँको धारणा कसैलाई भन्नुहुन्छ भने तपाईँको इकेन। आनाता नो इकेन वा नान देसु का? आनाता वा दो ओमोइमासु का? अघि हामीले पढेको थियौँ नि ओमोइमासु। वाताशी नो इकेन वा को देसु तोका, वाताशी नो इकेन वा सोरे वा दामे दा तो ओमोइमासु तोका, वाताशी mo sansei desu तोका। इकेन भनेको तपाईँको ओपिनियन। हानासी। हानासी भनेको त के हो त नि? स्टोरी अथवा कथा अथवा बोल्नु है। हानासी गर्नु भनेको गफ गर्नु। हानासी मुखासी मुखासी नो हानासी भन्यो भने चाहिँ त्यो चाहिँ फेरि स्टोरी हो। त्यो युज भएको शब्द अनुसार, सेन्टेन्स अनुसार मिनिङ फरक हुन्छ। तर नर्मल भनेको मुखासी मुखासी नो हानासी चोका भयो भने चाहिँ त्यो चाहिँ स्टोरी भयो। हानासी मात्रै भयो भने चाहिँ कथा भयो है, अथवा सरी, हानासी मात्रै भयो भने चाहिँ गफ गर्नु, बोल्नु भयो। त्यस्तै।